के तपाईले सोच्नु भएको छ कसरी केही मानिसहरूले चाहेको कुरा पाउँछन्? तपाईहरूले देख्न सक्नुहुन्छ, यो मेरो गोल बोर्ड हो। म हरेक महिनाको लागि सानो सानो लक्ष्यहरू यानि कि सर्ट टर्म गोल्स र हरेक वर्षका लागि ठुला लक्ष्यहरू लङ टर्म गोल्स यहाँ लेख्छु र अचम्मको कुरा लगभग सबै पुरा पनि हुन्छन्। अब तपाई सोच्नुहोला यो कसरी सम्भव छ? के यो कुनै जादु हो? होइन, यसको पछाडि विज्ञान र मनोवैज्ञानिक कारण छ। तपाईले the secret वा थिङ्क एन्ड ग्रो रिच जस्ता किताबहरू पढ्नुभएको छ भने तपाईलाई ल अफ अट्र्याक्सन अर्थात् आकर्षणको नियमबारे पक्कै थाहा होला। जब हामी कुनै कुरालाई एकदमै प्रष्टसँग सोच्छौँ, त्यसलाई लेख्छौँ र त्यसमा विश्वास गर्छौँ, तब हाम्रो दिमाग त्यही लक्ष्य पाउनका लागि केन्द्रित हुन्छ। लेख्दा हाम्रो लक्ष्य प्रष्ट यानि कि क्लियरिटी हुन्छ। के चाहिने हो, कस्तो चाहिने हो, कहिलेसम्म चाहिने हो, सबै दिमागमा क्लियर हुन्छ। नेपोलियन हिलले थिङ्क एन्ड ग्रो रिचमा भन्नुभएको छ, "A goal is a dream with a deadline", अर्थात् लक्ष्य भनेको समय सीमा भएको सपना हो। जब हामी लक्ष्य लेखेर दिनौँ हेर्छौँ, हाम्रो अवचेतन मन यानि कि सबकन्सियस माइन्डले त्यसलाई सत्य मान्न थाल्छ। लक्ष्य लेख्दा हामीमा एक प्रकारको प्रतिबद्धता यानि कि कमिटमेन्ट आउँछ। त्यो बोर्डमा लेखिएको कुराले हामीलाई काम गर्न र फोकस गर्न प्रेरित गरिरहन्छ। डाक्टर गेल म्याथ्युजको एक अध्ययनले पनि देखाएको छ कि लक्ष्य लेख्ने मानिसहरूको लक्ष्य प्राप्त गर्ने सम्भावना पनि धेरै हुन्छ। तपाईँ पनि यो प्रयास गर्नुहोस्। एउटा सानो डायरी वा बोर्ड लिनुहोस्, आफ्नो एउटा लक्ष्य लेख्नुहोस्, त्यसमा विश्वास गर्नुहोस् र त्यसको लागि आजैदेखि सानो कदम चाल्नुहोस्। तपाईँलाई नतिजा देखेर आफै अचम्म लाग्नेछ।